यो कुनै पनि उपलब्ध नभएको कुरा तपाईँ हामीलाई थाहा छ। आज गाउँ गाउँमा जाने हो भने क्वारेन्टाइन सेन्टरको अवस्थाहरू हेर्ने हो भने दयनीय अवस्थामा छन्। सरकारले लगभग 10 अर्ब रुपियाँ कोरोना महामारीको नियन्त्रणको लागि खर्च गरेको भनेर खर्च सार्वजनिक गरेको छ। 10 अर्ब रुपियाँ भनेको सानोतिनो रकम होइन, तर तपाईँ हामीले देखिरहेका छौँ गाउँ गाउँमा क्वारेन्टाइनको अवस्था कस्तो छ। आम जनताले आधारभूत आवश्यकताका कुराहरू प्राप्त गर्न सकिरहेका छैनन्। क्वारेन्टाइनमा न तपाईँको स्वास्थ्य सुविधा राम्रो छ, न खानाको व्यवस्था राम्रो छ, न अन्य कुनै व्यवस्था राम्रो छ। यसरी सरकार कोरोना नियन्त्रणको क्षेत्रमा पनि विफल भइरहेको छ भन्ने कुरा म यहाँहरूमाझ राख्न चाहन्छु। 10-10 अर्ब रुपियाँ खर्च भइसक्दाखेरि पनि आजसम्म PCR test चाहिँ सही तरिकाले हुन सकिरहेको छैन। एउटा RDT टेस्टको भरमा जुन वास्तवमा भन्ने हो भने संयुक्त राष्ट्रसङ्घले RDT टेस्टलाई अस्वीकार गरेको छ। यो टेस्ट भरपर्दो छैन, यो RDT test गर्न हुँदैन भनेर संयुक्त राष्ट्रसङ्घले भनिसकेको अवस्थामा सरकारले PCR टेस्टलाई बढीभन्दा बढी PCR टेस्टबाट चाहिँ कोरोना परीक्षण गर्नुपर्ने ठाउँमा आज हामीले हेऱ्यौँ भने यही भैरहवाको भीम अस्पतालमा भएको ल्याबमा PCR किटहरूको चाहिँ कमीको कारणले गर्दाखेरि आइसोलेसन सेन्टरहरूमा बसेका बिरामीहरूले कैयौँ कैयौँ दिनसम्म 14 दिन नागिसक्दा पनि उनीहरूको PCR test हुन नसकेको अवस्था छ। यसकारणले कोरोना महामारी नियन्त्रणको क्षेत्रमा पनि यो सरकार पूर्ण रूपमा विफल भएको छ भन्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु। आदरणीय जनसमुदाय, यसै गरी भ्रष्टाचारको कुरा गर्ने हो भने आज मुलुकमा अरबौं अरब रुपियाँका ठुला ठुला भ्रष्टाचारहरू हुने गरेका छन्। तर यो भ्रष्टाचारको विरुद्धमा यिनका आसेपासेहरू सत्ताको छेउमा बसेर मुख मिठाउन पाएका यिनका दलालहरू अहिलेसम्म भ्रष्टाचारको विरुद्धमा चोइकेसम्म नबोलेको अवस्था छ। आम नेपाली जनसमुदायलाई म के भन्न चाहन्छु भने यो भ्रष्टाचारको मुद्दा भनेको राष्ट्रिय जनमुक्ति पार्टीको मात्रै मुद्दा होइन र यो भ्रष्टाचारले राष्ट्रिय जनमुक्ति पार्टीका नेता र कार्यकर्तालाई मात्रै असर गर्ने होइन। आम नेपाली जनसमुदायलाई वर्षौं वर्ष पछाडि धकाउँछ यसले। त्यसकारणले मुलुकमा हुने जति पनि विकास निर्माणका कामहरू छन् त्यसलाई यो भ्रष्टाचारले प्रभावित गर्छ। त्यसकारणले यो भ्रष्टाचार गर्ने मानिसहरूलाई, भ्रष्टाचारीहरूलाई सरकारले कारवाही गर्नुपर्ने हो कि होइन? तर हामीले देखिरहेका छौँ 3 वर्षको यस शासनकालमा, यस पार्टीको नेपाल कम्युनिस्ट पार्टीको शासनकालमा कति धेरै भ्रष्टाचारीहरू भ्रष्टाचारको अभियोगमा जेल परे। एकजना पनि भ्रष्टाचारी, अर्बौं रुपियाँ भ्रष्टाचार गर्ने मान्छेहरू प्रत्यक्ष रूपमा चाहिँ तपाईँ हाम्रो सामने छ। 70-70 करोडको चाहिँ बार्गेनिङ गर्ने मान्छेहरू, तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू जसले चाहिँ करोडौँ रुपियाँको भ्रष्टाचारको चाहिँ अभियोगमा चाहिँ उनीहरू चाहिँ पक्राउ परेर जेल चलान हुनुपर्नेमा आज कोही पनि मान्छे जेल चलान भएको छैन। कम्युनिस्टको शासन भएको मुलुक चीनमा भ्रष्टाचार गर्यो भने भ्रष्टाचारलाई त्यहाँको शासकले मृत्युदण्ड दिन्छ, गोली हानेर मार्छ। तर कम्युनिस्टहरूकै शासन भएको यो हाम्रो देशमा भ्रष्टाचारीहरूलाई सजाय दिनुको बदला सरकारले संरक्षण गर्छ। यो कस्तो किसिमको सरकार हो? आम नेपाली जनता सोध्न चाहन्छ।
हजुर।
त्यसकारण आदरणीय जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरू, यो सरकारको 3 वर्षको कार्यकालको दौरानमा तपाईँ आम नेपाली जनताले तपाईँ हामीले प्रश्न के बुझिसक्यौँ भने अब नेपाली जनता यसको विकल्प खोज्नुपर्छ।
हजुर हजुर, नमस्कार। हजुर हजुर, को बोल्नुभयो? हजुर। ए अँ, भन्नु त।
आगामी आउने चुनावमा अब हामीले यो सरकारको विकल्प खोज्नुपर्छ, नत्र भने मुलुकलाई चाहिँ अझै 50 वर्ष पछाडि यिनीहरूले पार्छन्।
हजुर, त्यो हेर्नुपर्छ अहिले, म कार्यक्रममा छु, अहिले कल गर्छु है। ल ल।
अहिले तपाईँ हाम्रो सामुन्ने MCC भन्ने एउटा जन्तु आएर खडा भएको छ।
ल।
देशलाई समृद्ध बनाउने, देशमा उद्योग धन्दा कल कारखाना खोल्ने प्रतिबद्धतासहित सत्तामा आएको सरकार आज 3 वर्षको शासनकालमा कहीँ एउटा कल कारखाना खोलेको तपाईँ हामीले सुनेका छौँ? कुनै एउटा उद्योग खोलेको तपाईँ हामीले सुनेका छौँ? तर उद्योग र कल कारखाना खोल्नुको सट्टा दलाली गरेर, विदेशबाट आउने पैसाको दलाली गरेर त्यो दलालीबाट अरबौं रुपियाँ घुम्याउन भ्रष्टाचार गर्नको लागि यो सरकार तल्लीन छ। विगतमा नेपाली काङ्ग्रेसको सरकारले पनि यस्तै किसिमका नचाहिँदा राष्ट्रघाती सन्धि र सम्झौताहरू गरेर मुलुकलाई अहिले रसातलमा पुर्याउने काम गरेको थियो।
अमेरिकाको एउटा कम्पनीसँग गरेको एमसीसी सम्झौतालाई संसदबाट पारित गर्नको लागि अहिलेका शासकहरू तल्लीन भएका छन्। त्यो एमसीसी सम्झौता के हो आम नेपाली जनताले बुझिसकेका छन्।
हजुर सर नमस्कार।
यो मुलुकको लागि त्यो एकदमै घातक सम्झौता हो।
लफा छ एकछिन के
यो राष्ट्रघाती सन्धि र सम्झौताहरूलाई हामीले कुनै पनि हालतमा हुन दिनु हुँदैन र यसलाई खारेज गर्नुपर्छ।
हजुर हजुर। भइसक्यो।
साथीहरू, हिजो कम्युनिस्ट पार्टीहरू सत्तामा आउँदाखेरि पटक पटक भन्ने गर्थे, नारा जुलुस लाउँदा भन्ने गर्थे, यो मुलुकसँग भएका जति पनि असमान सन्धि र सम्झौताहरू छन्, विदेशीहरूसँग भएका असमान सन्धि र सम्झौताहरू छन्, तिनीहरूलाई हामी खारेज गर्छौँ, हामी सत्तामा पुग्यौँ भने खारेज गर्छौँ भन्थे।
आउँदै हुनुहुन्छ सर बाहिर। हजुर। भैरवजी बोल्नुभएको। अँ।
1950 को सन्धि भारतसँग भएको, 1816 को सुगौली सन्धि जस्ता र अन्य मुलुकहरूसँग भएका असमान सन्धि र सम्झौताहरू हामी खारेज गर्छौँ भन्ने शासकहरूले अहिले उल्टो मुलुकको सार्वभौमसत्ता चाहिँ खतरामा पर्ने खालका विदेशी सेना नेपालको भूमिमा आएर चाहिँ राज गर्न सक्ने खालका चाहिँ एउटा सन्धि र सम्झौताहरूलाई पार्लियामेन्टबाट पास गर्नको लागि अहिलेको सरकार उद्धत भएको छ। केपी शर्मा ओली हाम्रो नेपालका प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ, मान्छेहरूले एमसीसी पढ्दै नपढिकन विरोध गरेका छन्। के मुलुकमा केपी ओली बाहेक अरू कसैले एमसीसी पढ्न सक्ने क्षमता भएका मान्छे छैन? त्यस कारणले गर्दाखेरि एमसीसीको विरुद्धमा हामीले यो राष्ट्रघाती सम्झौतालाई हामीले संसदबाट पास गराउन दिन हुँदैन र यसको विरोध गर्नुपर्छ भन्दै राष्ट्रिय जनमुक्ति पार्टी आज मैदानमा उत्रेको छ।
कता हो? मिलेन
अन्तमा म यहाँहरूमाझ अर्को एउटा मुलुकमा अहिले समसायिक समयमा घटिरहेको जातीय विभेद तथा छुवाछुतको घटनाहरू र त्यसका कारणले यो समाजमा बसोबास गर्ने दलित समुदायहरूमाथि भइरहेको अत्याचारको बारेमा म केही छोटकरीमा भन्न चाहे।
कता आएन हौ, ढिलो गरेको
आदरणीय जनसमुदाय, यो नेपाल भनेको 125 जात जातिको बसोबास, जातिले बसोबास गरेको मुलुक हो। यो बहुजातीय मुलुक हो भनेर, यो बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो भनेर 2072मा जारी गरेको संविधानले भनिसकेको कुरा हो। आज लगभग हरेक नेपालीहरूले यो मुलुक भएको बहुजातीय मुलुक हो र यसमा बसोबास गर्ने सबै जात जाति भाषाभाषीले समान अधिकार पाउनुपर्छ भनेर आवाज उठाइरहेको अवस्था हो। तर पनि दुःखको कुरा, यस मुलुकभित्र बस्ने 60 लाख दलितहरू, 14% जनसङ्ख्या ओगटेका 60 लाख दलितहरू आज 21औं शताब्दीमा पनि परिवर्तनको पटक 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 ठुल्ठुला आन्दोलनहरू पार गरेर आएको आजको सामाजिक अवस्थामा पनि जातकै आधारमा तथाकथित तल्लो जातको आधारमा उनीहरूले ज्यान गुमाइरहनु परेको कुरा चाहिँ अति नै दुःखद कुरा हो। म व्यक्तिगत रूपमा यसको घोर भर्त्सना गर्दछु। तपाईँ हामीलाई थाहा छ, रुकुमको नरसंहार काण्ड 6-6 जना होनहार युवाहरूले तथाकथित तल्लो जातिले तथाकथित उपल्लो जाति सुषमा मल्ल भन्ने एकजना युवतीसँग प्रेम सम्बन्ध राखेकै कारण 6-6 जना होनहार युवाहरूले ज्यान गुमाउनु पर्यो। यसै गरी हाम्रै रूपन्देहीको यही देवदह नगरपालिकाको वार्ड नम्बर 11मा 13 वर्षीय बालिका अङ्गिरा पासीले तथाकथित तल्लो जात भएकै कारण उनीले चाहिँ उपल्लो जातसँग चाहिँ उपल्लो जातका युवाले बलात्कार गरेपछि त्यहाँको समाजले उनलाई त्यही तपाईँको बलात्कार गर्ने बलात्कारीलाई बिहा गरेर घर पठाइदिँदाखेरि उनको घर परिवारका मान्छेहरूले उनलाई स्वीकार नगर्दाखेरि उनले बाध्य भएर आत्महत्या गर्नु पर्यो। यसै गरी धनुषामा शम्भु सदा भन्ने एकजना 25 वर्षीय युवकलाई यही सत्ताधारी राजनैतिक दलका व्यक्तिहरूको षड्यन्त्रमा पुलिसको हिरासतभित्र हत्या गर्ने काम भएको छ। यस्ता घटनाहरू अहिले निरन्तर रूपमा बढिरहेका छन्। यही एक डेढ महिनाभित्र चाहिँ कैयौँ कैयौँ घटनाहरू भए। हिजो मात्र एउटा घटना आएको छ, सोलुखुम्बु जिल्लामा एकजना मगर समुदायले नयाँ बनाइरहेको घरको ढोका एकजना विश्वकर्मा थरको 16 वर्षको युवकले घरको ढोका छोइदियो भनेर त्यो मगर समुदायका दुईजना बुढाबुढी मिलेर त्यो 16 वर्ष युवालाई निर्घात रूपमा कुटपिट गरेको समाचार आइरहेको छ। र यस्तो किसिमको जातीय विभेदका घटनाहरूलाई न्यूनीकरण गर्नको लागि न त यो कम्युनिस्ट बनाउँदा सरकारहरूले अहिले कुनै प्रोग्राम लिएको छ अहिलेसम्म, न त यहाँका सामाजिक अभियन्ताहरूले कुनै कदम अगाडि बढाएका छन्। जबसम्म समाजबाट यो कलङ्क, यो मानवता विरोधी कलङ्क र सम्पूर्ण मानव जातिलाई लज्जाको बोध गराउने जुन कलङ्क हाम्रो समाजबाट निर्मूल हुँदैन तबसम्म हाम्रो समाज परिवर्तन हुँदैन। र आज मात्रै हाम्रो यो सम्मानित जिल्ला अदालतमा अङ्गिरा पासीको मुद्दा अहिले यहाँ आज आइरहेको छ र त्यसको दबावमूलक कार्यक्रम हाम्रो यो जिल्ला अदालत अगाडि अहिले 11 बजे हाम्रो संयुक्त दलित सङ्घर्ष समितिको तर्फबाट जिल्ला अदालतको अगाडि चाहिँ हामीले दबावमूलक कार्यक्रम चाहिँ आज गर्दैछौँ र सम्भव हुन्छ भने यहाँ उपस्थित हुने सम्पूर्ण।